चखिया डाँडामा चाहिँ गाईबस्तुहरू मजाले बिहानको पख चरिरहेछ। आहालमा पौडी खेल्छ भैँसीहरू चाहिँ। जुन यहाँ चाहिँ 9109 +100 लेखिएको छ। उँभो साल्पा सिलिचु जाने बाटो सफाइ भएको थियो केही दिन अगाडि। सुगानी हुन्छन् लेकको गाईहरू, चलाउनु चाहिँ हुँदैन, जिस्काउन चाहिँ हुँदैन, जिस्कायो भने चाहिँ खेच्छन् धुर लागेर। यो पनि आँ गर्दैछ, नुन भए आँ गर्छ क्या गाई गोरुहरूले, लेककोले झिँगाले खाएर गाईलाई यसरी पोथ्रा पोथ्रीतिर गोठालो गर्नुपर्छ है साथीहरू बाख्राको चाहिँ। हेलो साथीहरू नमस्कार, यति बेला फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो कस्तो बनाएछ भनेर। आज चाहिँ भनेको म चखिया डाँडामा चाहिँ गोठाला गर्दैछु। मेरो ब्याकग्राउन्डमा गाईबस्तुहरू देखिरहनु भएको छ, चर्दैछ। आज चाहिँ चखिया डाँडाको गाईबस्तु भेडा बाख्राको भिडियो बनाउँदैछु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला। गाईबस्तु भेडा बाख्रा जे भेटो त्यसैको म भिडियो बनाउँदैछु आज। अन्तिमसम्म हेरेर साथ दिनुहोला। चखिया डाँडामा चाहिँ गाईबस्तुहरू मजाले बिहानको पख चरिरहेछ। गाईहरूको एकदम बिहानको समयमा हरियो घाँस चरेर बिहानै अघाउँछ र दिनभरि सुत्छ यो। अब दिउँसोतिर अब डाँडातिर निस्केर त छ ट्याम्के डाँडा साथीहरू। ट्याम्के डाँडा पनि नजिकै छ चखिया डाँडाबाट। अब हिउँदो लागिसकेको छ साथीहरू, हरियो कम भइसकेको छ, पुरा रातो हुन थालिसकेको छ पाखाहरू। अब घुम्ने टाइम भनेको चाहिँ यतिखेरै छ साथीहरू, रमाइलो एकदम, किनभने टाढा टाढाको दृश्य पनि अवलोकन गर्न सकिन्छ चखियाबाट र नजिकै ट्याम्के डाँडामा चढेर पनि धेरै ठाउँको भिडियोहरू हेर्न चाहिँ सकिन्छ। यति बेला यो समय भने खुल्ला समय हो अनि हरियाली पनि हुन्छ, अनि तुवालोहरू कम लाग्ने हुँदा कुहिरो बादलहरू हटिसकेको हुन्छ। अब चाहिँ केही दिन पछाडि अब चाहिँ भनेपछि सबै झारहरू मरेर चाहिँ एकदम रातो खैराते पाखा हुन्छ कि, त्यही भएर भोलि अब केही दिन पछाडिबाट चाहिँ अब दिनदिनै भनौँ न, अब यो हरियो हट्दै गएपछि चाहिँ राम्रो देखिँदैन यो पाखाहरू डाँडाहरू। घुम्न आउन सक्नुहुन्छ दसैँभन्दा अगाडि सम्म चाहिँ अलिक राम्रै देखिन्छ। त्यस बेलासम्म घुम्न आउनुभयो भने रमाइलो हुनेछ यो चखिया डाँडा र ट्याम्के डाँडा चढ्न पनि सजिलै छ। म अस्ति भर्खरै गएको छु, त्यो भिडियो पनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो भिडियो हेरेर पनि जान सक्नुहुन्छ। भर्खरै गएको छु, बाइकबाटै जान सकिन्छ र स्कुटीबाट पनि जान सकिन्छ। यति बेला चाहिँ म गोठाला गर्दैछु आज डाँडामा, गहिरा गहिरी बसेर बाँच्छ, गाईहरू चर्छन् मजाले। गाईहरू मस्त चरिरहेछ, घाम लागिरहेछ अहिले दिउँसो।
यहाँनिर भैँसीहरू आल खेलिरहेछ मजाले। यो चाहिँ गर्मी टाइममा चाहिँ पानीमा आहाल खेल्छ भैँसीहरू। यो चाहिँ डाँठ भुस्नाले पनि नखाओस् भनेर त्यहाँ खेल्छ, तर पनि ऊ झिँगाहरू भन्किरहन्छ। यसरी पानीमा आहालमा पौडी खेल्छ भैँसीहरू चाहिँ मजाले। गाईहरू चाहिँ खेल्दैन यसरी, भैँसीहरू चाहिँ खेल्छन्। यसरी पौडी खेल्छन् भैँसीहरू चाहिँ। गाईहरू परतिर चर्दैछ। अहिलेको गाईहरू माथि डाँडामा निस्केको छ। अब त्यहीँ पुग्नेछु म। गाई अब चर्दैछ, कुनै उठेर कुनै भने सुतिरहेछ। यो चाहिँ भनेको मुन्धुम ट्रेलको बाटो, पदमार्ग साल्पा सिलिचुसम्मको जाने बाटो। यो चखेवा भन्ज्याङबाट जुन यहाँ चाहिँ 9100 9+100 लेखिएको छ। यो चाहिँ तावा भञ्ज्याङ 0 पोइन्टबाट चाहिँ मुन्धुम ट्रेलको बाटो सर्वे भएको। तावा भन्ज्याङको 0 पोइन्टबाट चाहिँ यहाँसम्म चाहिँ 9100 मिटर रहेछ। यो चाहिँ टेम्के डाँडा चढेर झरेर बाटो यो उँभो साल्पा सिलिचु जाने बाटो सर्वे भएको थियो केही दिन अगाडि। मुन्धुमको बाटोबाट देखिने यता भोजपुर, यता भोजपुरपट्टि देखिन्छ भने यहाँबाट सिधै यता पश्चिमपट्टि चाहिँ खोटाङ जिल्ला दिक्तेल उता देखिन्छ होइन। यता यो सिधै उता कुहिरो मुनि देखिने त्यो माथिल्लो डाँडाहरू चाहिँ धोत चाहिँ मुन्धुमकै बाटो पर्छ भने त्यो धोत्रे देउराली यता तिनथुम्के मेरुङ पर्दछ, त्यही बाटो हुँदै नै जान्छ। गाईहरू मस्त अघाएर चाहिँ बिहानभरि चरेर चाहिँ यहाँ सुतिरहेछ, खर्किरहेछ। र यहाँनिर हावा सिर्र चल्दाखेरि भुस्न झिँगाहरूलाई अलिक दुःख दिँदैन र डाँडा डाँडामा आएर चाहिँ बस्दो सुत्छ दिउँसो। यसरी मजाले सुत्छन् गाईहरू, गोरुहरू सुबानी हुन्छन्। लेकको गाईहरू चलाउनु चाहिँ हुँदैन, जिस्काउन चाहिँ हुँदैन, जिस्कायो भने चाहिँ खेद्छन् धुर लागेर। नुन ल्यायो भनेर यो गाईहरू चाहिँ खानु खोजेको, तर नुन चाहिँ होइन, नुन चाहिँ थिएन मसँग। पारिदेखि नै टेम्के डाँडा चखिया 0 पोइन्ट गोठालामा छु म, अघिदेखि नै भनिरहेको छु बिहानदेखिको। अहिले दिउँसो भइसकेको छ। आँ गर्छ के नुन भयो भने चाहिँ आँ गर्छ, यसरी आँ गर्छ गाईहरू नुन खुवाउँदाखेरि। तर नुन चाहिँ थिएन, त्यत्तिकै आँ गरेको यसले। अरू पनि अब नुन ल्यायो है भनेर राल काट्दैछ। यहाँ माथिल्लो ठुलो गोरु पनि यो पनि आँ गर्दैछ।
नुन भए आँ गर्छ क्या गाई गोरुहरूले, लेखकोले झिँगाले खाएर गाईलाई। यस्तै छ चखे डाँडाको गोठालो जीन्दगी। तपाईँहरूले पनि पहिले पहिले यसरी नै गोठाला गर्नुहुन्थ्यो होला। अहिले त सबै प्राय गोठाला छोडिसक्नु भएको छ आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि। सहरतिर हुनुहुन्छ होला धेरै जस्तो, विदेशतिर गाईबस्तु छोडेर सुबानी छन् गोरुहरू। यस्तै छन् गोठालो जीन्दगी। डाँडा दिनभरि घुमाउ बस्यो, काम छैन। गाई सँगसँगै बाख्रा पनि गोठाला गर्दैछु साथीहरू। यतिखेर चाहिँ बाख्राहरू पनि छन् यता एक दुईवटा। सानैदेखि बाख्रा गोठाला गरेर हुर्केको कि बाख्रा गोठाला गर्न मन लाग्छ क्या। बाख्रा गोठाला यसरी गर्नुपर्छ, झोसझासतिर पसेर साथीहरू बाख्रा गोठाला यसरी गर्नुपर्छ हो। दिनभरि चरायो, बेलुका खोरमा लगेर थुन्नुपर्छ। मेहे मुनि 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 यसरी पोथ्रा पोथ्रीतिर गोठाला गर्नुपर्छ हौ साथीहरू। बाख्राको चाहिँ ठुलो जङ्गलभित्र चर्दैन, यस्तै सानातिना पोथ्रा पोथ्री बुट्यानतिर चराउनुपर्छ बाख्रा चाहिँ। यसरी एकदम राम्रो। चुत्रो चाहिँ मजाले मन पराउँछ क्या, चुत्रो पाउलिँदै गरेको चुत्रोको डाक्लाहरू मसिनो यसरी खान्छन्। यसरी बुट्यानतिर गोठाला गर्नुपर्छ। ल गाई गोठाला गर्दै आउँदाखेरि आज सुँगुर गोठाला पनि गर्न भेटियो। सुँगुर पनि गोठाला गर्दैछु साथीहरू चखिया डाँडामा आज म चाहिँ। तल पनि छ, यहाँ पनि छ सुँगुरहरू साथीहरू देख्दै हुनुहुन्छ। सुँगुर पनि गोठाला गर्दैछु आज चखिया डाँडामा। पानी पर्न लाग्यो टेम्के डाँडातिर साथीहरू यति बेला हावा पनि घेरेर आवाज आउँदैछ।
देख्नुहुँदैछ नि साथीहरू, भाग्दैछ, तल पुगेछ, तल पुग्यो बाछा र सुँगुर एउटा चाहिँ हेर्दैछ, कुद्दैछ कुद्दैछ, यतापट्टि अझ आउँछ, कता गयो, यहाँ छ। देख्नुभयो साथीहरू, यसरी हो चर्छ क्या सुँगुरहरू पनि। अब यो पनि हिँड घरतिर अब होला, अझै पनि चर्दैछ जोत्दैछ, यसरी चर्छ जोत्छ। देख्नुभयो नि साथीहरूले, यो चाहिँ चखिया डाँडामा सुँगुर चर्दैछ गरेको है साथीहरू। हावा चलिरहेछ सुवा सुवा गर्दै, ती कत्रो कत्रो डल्लो पल्टाउँछ त सुँगुरले पनि। यत्रो छ पाठा चाहिँ, खतरा डल्लो पल्टाउँछ नि त सुँगुरले। गयो तल पुग्यो, अब चाहिँ घरतिर पस्यो। ल साथीहरू, आज मेरो गोठाला गराइ सकिएको छ, आज यतिमै बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। ढ्याम्केको यस्तै, चखियाको यस्तै छ हाम्रो भ्युज, मौसम यस्तो छ आज अहिले बेलुकाखेरिको चाहिँ।